आगामी वैशाख 10 गते तीनवटा निर्वाचन क्षेत्रमा एकैसाथ उपनिर्वाचन हुँदैछ। बाराको निर्वाचन क्षेत्र नम्बर 2, चितवनको निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँको निर्वाचन क्षेत्र नम्बर 1। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा रवि लामिछानेको जित निश्चित छ भने बाराको निर्वाचन क्षेत्र नम्बर 2 मा भने अझैसम्म कसले जित्छ त्यो भने आकलन गर्न सकिएको छैन। तर तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको जित निश्चित भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेले निर्वाचन जित्ने 5 आधारहरू के के हुन् त? आजको भिडियोमा डाक्टर स्वर्णिम वाग्लेले निर्वाचन जित्ने 5वटा आधारहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। आधार नम्बर 1, स्वर्णिम वाग्लेको व्यक्तित्व। डाक्टर स्वर्णिम वाग्लेले निर्वाचन जित्ने 5 आधारहरूमध्ये पहिलो आधार रहेको छ उनले बनाएको व्यक्तित्व अथवा उनले बनाएको पहिचान। डाक्टर स्वर्णिम वाग्ले नेपालमा मात्र नभएर विश्वमा समेत चर्चाको शिखरमा रहेका अर्थशास्त्री हुन्। केही समय अगाडि श्रीलङ्कामा भएको आर्थिक मन्दीलाई पनि कसरी समाधान गर्न सकिन्छ भनेर श्रीलङ्का सरकारले डाक्टर स्वर्णिम वाग्लेलाई नै बोलाएर सल्लाह लिएको थियो। त्यति मात्र नभएर डाक्टर स्वर्णिम वाग्ले 2077 देखि 2079 सालसम्म संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको न्युयोर्क स्थित मुख्यालयमा 36वटा देश हेर्ने एसिया प्रशान्त क्षेत्रका प्रमुख आर्थिक सल्लाहकारका रूपमा पनि काम गरेका थिए। उनले 3 वर्षसम्म राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहेर काम गरेका थिए भने 2072 सालको भूकम्पपछि पुनर्निर्माणका लागि क्षति आकलन गर्ने र उल्लेखनीय अन्तर्राष्ट्रिय सहयोग जुटाउनमा पनि उनको विशेष भूमिका रहेको छ। डाक्टर स्वर्णिम वाग्लेले निर्वाचन जित्ने दोस्रो आधार रहेको छ नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह। नेपाली काङ्ग्रेस यति बेला नेपालको सबैभन्दा ठुलो राजनीतिक दल हो। बाहिरबाट हेर्दा एउटै दल जस्तो देखिए तापनि नेपाली काङ्ग्रेस भित्रभित्रै दुईवटा दल हो, शेरबहादुर देउवा गुट र शेखर कोइराला गुट। शेरबहादुर देउवा गुटको मान्छेले टिकट पाएको बेलामा शेखर कोइराला गुटका करिब 40% कार्यकर्ताहरूले भोट हाल्दैनन्। त्यस्तै शेखर कोइराला गुटकाले टिकट पाएको समयमा शेरबहादुर देउवा गुटका 40% कार्यकर्ताहरूले भोट हाल्दैनन्। त्यो सबै भोट डाक्टर स्वर्णिम वाग्लेमा आउने सम्भावना अत्याधिक मात्रामा रहेको छ। डाक्टर स्वर्णिम वाग्लेले चुनाव जित्ने तेस्रो आधार एमाले उम्मेद्वार सर्वेन्द्र खनालको विवादित पृष्ठभूमि। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका सर्वेन्द्र खनालको पृष्ठभूमि एकदम विवादित रहेको छ। हुन त उनी पूर्व प्रहरी महानिरीक्षक हुन्। पूर्व प्रहरी महानिरीक्षक भए पनि उनीमाथि सांसद अपहरण जस्तो गम्भीर आरोप लागेको छ। जनता समाजवादीका सांसदलाई तराईबाट अपहरण गरेर काठमाडौँ लिएर आएर होटलमा बन्धक बनाएको आरोप छ भने नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा लगायतका 4 जना खेलाडीहरूलाई सर्वेन्द्र खनालले म्याच फिक्सिङको आरोप लगाएर पक्राउ गरेका थिए, तर उनीहरूलाई पछि सर्वोच्च अदालतले निर्दोष साबित गर्दै छोडिदिएको थियो। यसरी खेलाडीहरूलाई गलत आरोप लगाएर पक्राउ गरेको भन्दै सर्वेन्द्र खनालको चर्को आलोचना पनि हुने गरेको छ। त्यस्तै डाक्टर स्वर्णिम वाग्लेले चुनाव जित्ने चौथो आधार रहेको छ भित्री रूपमा माओवादी कार्यकर्ताहरूको समर्थन। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा माओवादीको आधिकारिक उम्मेद्वार छैन। त्यही भएर माओवादीका कार्यकर्ताहरूले भित्रै भित्रै रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई समर्थन गर्ने बताइरहेका छन्। विश्व जगतमा चर्चाको शिखरमा रहेका अर्थशास्त्री तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 ले पाउनु गर्वको कुरो हो भन्दै नेकपा माओवादी समर्थक कार्यकर्ताहरू पनि स्वर्णिम वाग्लेको समर्थनमा आएका छन्। त्यस्तै डाक्टर स्वर्णिम वाग्लेले चुनाव जित्ने पाँचौँ आधार रहेको छ विगत 50 वर्षदेखि विरासत बोकेको काङ्ग्रेससँगको सम्बन्ध। डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने क्रममा पनि सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, 2042 सालको सत्याग्रह र 2046 सालको जनआन्दोलनदेखि मेरो संलग्नता एवं 50 वर्षदेखिको पारिवारिक विरासत गाँसिएको नेपाली काङ्ग्रेसबाट अलग हुने निर्णय गरेको छु। यसरी उनले आफ्नो पुरानो विरासत गाँसिएको काङ्ग्रेस भएको बताएपछि काङ्ग्रेस समर्थक केही व्यक्तिहरूले पनि उनलाई मतदान गर्ने अपेक्षा गरिएको छ। यति मात्र नभएर यति बेला नेपालमा सर्वाधिक चर्चाको शिखरमा रहेका व्यक्तित्व रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीका कारणले गर्दा पनि डाक्टर स्वर्णिम वाग्लेको तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 बाट जित निश्चित जस्तै भइसकेको छ। मैले यहाँ माथि प्रस्तुत गरेका आधारहरूका कारण के डाक्टर स्वर्णिम वाग्लेले आगामी वैशाख 10 को निर्वाचन जित्छन् होला त? तपाईँको धारणा तल कमेन्ट बक्समा राखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।